के हो सोच, के हो विज्ञ, के हो योजना, के को गाडी वरिपरि लाएर टुई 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 गराएर हिँडेको, कसको तलब खाएर जनताका निम्ति काम नगर्ने, सधैँ यिनै कुरा दोहोऱ्याइरहने हो भने किन चाहियो यो? यस कारणले सभामुख महोदय, यसलाई हामीले धेरै कुराबाट ख्याल गर्नुपर्छ। सभामुख महोदय, म आज किन किन यो मुलुक अब रेक्टो फिटिङबाट चल्छ जस्तो मलाई लाग्न थाल्यो। सभामुख महोदय, रेक्टो फिटिङ गरेर यो मुलुक चल्दैन, डिसमेन्टलै गर्नुपर्छ। यो इन्फेक्टेड भइसकेको छ सभामुख महोदय, यो अब इन्फेक्टेड गाउँसम्म पुग्दैछ सभामुख महोदय, पुगिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ, छोट्याउनुहोला।
यसलाई रोक्न पर्यो। यो रोक्नलाई यो संसदले सक्छ, यो रोक्नलाई सभामुख महोदयको निर्देशनले सक्छ, अन्तबाट यो हुन सक्दैन। त्यसकारण सभामुख महोदय, यो हाम्रो देश हो, हाम्रा जनता हो, हामी हौँ, हामी कोही पनि अमर छैनौँ। आज बिल गेटले त संसारको सबैभन्दा धनी भएर म मेरो सम्पत्ति जनताका निम्ति बुझाउँछु भन्दैछ 20 वर्षमा। आज हामी कसलाई पुगेको छ? सम्पत्तिले। सम्पत्ति द्वन्द्व रहेछ, सत्ता द्वन्द्व रहेछ, आफूपछि बच्चाहरूको बिचमा द्वन्द्व हुँदो रहेछ सम्पत्तिले। यो देशको निर्माण भयो भने सबैलाई शान्ति हुँदो रहेछ सभामुखमै। त्यसकारण म यो कुरा सभामुखजीलाई राख्न चाहेँ। अर्को कुरा सभामुख महोदय, म धौलागिरीतिर गएको थिएँ। धौलागिरीमा मनाङ र मुस्ताङ जिल्ला जहाँ स्याउको खेती हुन्छ, अहिले संसारका विदेशीहरू लाखौँ मानिसहरू त्यहाँ घुम्न आएका छन्। त्यहाँको जग्गा अहिलेसम्म नापी भएर रहन्छ सभामुख महोदय। त्रिकालदर्शी बन्न खोज्ने हाम्रा आदरणीय नेतागणहरूलाई राम जन्मेको थाहा छ, सीता जन्मेको थाहा छ, शिवजीको सन्तति थाहा छ, मेरो देशको सबन्ध, मेरो देशभित्र के भइरहेको छैन भन्न नदेखेपछि यो मुलुक बन्छ? बन्न सक्दैन। त्यसकारण म सभामुख महोदय मार्फत मेरो आदरणीय प्रधानमन्त्री जोसित इच्छा शक्ति पनि छ, उहाँलाई रुलिङ गर्न पर्यो, त्यो नापी गरिदिनु पर्यो र त्यो ठाउँमा स्याउ खेती गरिदिने हो भने र त्यो स्थानीय तहलाई जिम्मा दिने हो भने एक तहसम्म त्यो जीवनस्तर बढ्दो रहेछ सभामुख महोदय। त्यसकारण म यो चौथोचोटि सभामुख जिल्लामा आग्रह गर्न चाहन्छु, मेरो दिल दुखेर, मुलुकको दिल दुखेर, युवाहरूको दिल दुखेर, युवाहरूको विदेशबाट ल्याएको लास देखेर कफन देख्दाखेरि मेरो मुटु भकानिएको छ। सभामुख महोदय, यिनलाई रुलिङ गर्नु पर्यो।